753वटै स्थानीय तह एवं 77वटै जिल्लाहरूले गरेको खुल्ला दिशामुक्त क्षेत्र घोषणाको कदर गर्दै नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्दछु। साथै सन् 2030 सम्म दिगो विकास लक्ष्य हासिल गर्न पूर्ण सरसफाइयुक्त नेपाल निर्माणको महाअभियानमा अग्रसर हुन सम्पूर्ण नेपालीहरूमा आह्वान गर्दछु। मिति आज 2076 साल असोज 13 गते रोज 2। शुभ।
एकचोटि जोरदार तालीका साथ यो उत्सव मनाउनको लागि म हार्दिक अनुरोध गर्दछु। यो एउटा ऐतिहासिक पल भएको छ नेपालको लागि र हामीले यो विशेष पलमा नेपाल खुल्ला दिशामुक्त राष्ट्र घोषणा भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस्तै गरेर माननीय खानेपानी मन्त्रीज्यू, विशिष्ट अतिथि सबै।
अहिले विभिन्न सङ्घ संस्थाहरू, विभिन्न जनप्रतिनिधि संस्थाहरू मिलेर सडकमा कोही सडक मानवको रूपमा, सडक बालबालिकाको रूपमा, बेसहारा भएर सडकमा अलपत्र पर्ने रूपमा कोही नहोस् भनेर हामीले ध्यान दिइरहेका छौँ। यसरी जनताप्रति उत्तरदायी, जनताका समस्याहरू हेर्ने र जनतालाई अमानवीय अवस्थामा कुनै पनि अवस्थामा रहन नदिने सङ्कल्पका साथ सरकार अगाडि बढेको छ र हामी छिटै नै नेपाललाई सडक मानव मुक्त देश, भिखारी मुक्त देश घोषणा गर्नेछौँ। हामी जुन रफ्तारमा अगाडि बढ्न खोजेका छौँ त्यस रफ्तारमा जाँदा हामीले तोकेको समय अथवा दिगो विकास लक्ष्यले भनेको 2030 भन्दा अगाडि नै हाम्रा लक्ष्यहरू प्राप्त गर्न सक्दछौँ। जब हाम्रो चेतना अलिक माथि उठ्छ, जब हाम्रा प्रयासहरू केन्द्रित हुन्छन्, जब हाम्रा प्रयासहरूले तीव्रता पाउँछन्, तब हाम्रा लक्ष्यहरू प्राप्त गर्ने समय छोटिँदै जान्छ। हामी छोटो समयमा दिगो विकास लक्ष्यका लागि निर्धारित समयभन्दा अगाडि नै हामी यी कुराहरू प्राप्त गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। त्यसका 17वटा लक्ष्यहरू र अरू उपलक्ष्यहरू यी सबै पनि हामी समयभित्र प्राप्त गर्न सक्छौँ र अब 2-3 वर्षभित्र हामी अल्पविकसितबाट माथि उठ्ने, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या घटाउने, निरक्षरता समाप्त पार्ने, विद्यालय जाने उमेरका बालबालिकाहरूलाई विद्यालयमा पुर्याउने, अरू विभिन्न यसका मानकहरू, अधिकारका मानकहरू, अधिकारसम्म जनताको पहुँचका मानकहरू, सुरक्षाका मानकहरू, सम्मानका मानकहरू, सामाजिक न्याय र समानताका मानकहरू, यी सबै मानकहरू प्रति व्यक्ति आम्दानी मात्रै होइन, समाजमा कोही पनि आम्दानी बिनाको नहोस्, भोकै नहोस्, बेरोजगार नहोस् र कोही पनि बेहालको जिन्दगी बाँच्न नपरोस्, त्यसका निम्ति सरकार अत्यन्तै सजगताका साथ कार्यक्रमहरू तय गरेर योजनाबद्ध ढङ्गले अगाडि बढिरहेको छ।
नेपाल सरकारले सन् 2020लाई नेपाल पर्यटन वर्षका रूपमा घोषणा गरिसकेका सन्दर्भमा खुला दिशामुक्त राष्ट्र घोषणा त्यसका लागि एक बलियो सारथी पनि हो। हाम्रो तत्परता, घोषणा र सामाजिक जागरणको यस अभियानले नेपालमा बाह्य पर्यटन प्रवर्धनमा निकै ठुलो सन्देश र परिणाम आउने हामीले अपेक्षा गरेका छौँ। यस तथ्यलाई गहिरो गरी आत्मसात गर्न म सम्पूर्ण नेपाली जनसमुदायमा हार्दिक अपिल गर्दछु। कुनै पनि अभियान कार्यक्रम वा घोषणा आफैमा चुनौती रहित पक्कै हुँदैनन्। दक्षिण एशियाकै पहिलो खुला दिसामुक्त राष्ट्रको घोषणा गरिरहँदा हाम्रा सामु केही गम्भीर चुनौतीहरू पनि छन्।
गर्नु भएन भने नि।
सधैँ चर्पीको प्रयोग गर्ने गरौँ।
साबुन पानीले राम्ररी हात धुने बानी बसालौँ।
खानेपानी सधैँ सफा र सुरक्षित राखौँ।
बासी सडेको मुक्त नेपाल।